स्वागत छ आजको सन्दर्भमा। आजको सन्दर्भमा हामी संसदभित्र सांसदहरूले 3 करोड दिँदै आएको बजेटलाई 10 करोड बनाउनु पर्ने भनेर निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम भनेर माग गरिरहेका छन्। त्यो मागका विषयमा संसदभित्र खण्डन पनि भइरहेको छ। हिजो सर्वोच्चबाट आदेश आइसकेपछि खारेज भएको कार्यक्रम अहिले निरन्तरता दिनका लागि सांसदहरू कसिएर लागेका छन्। यो लाग्नेहरूमा निर्वाचितहरूको सङ्ख्या ज्यादा छ। निर्वाचितहरूको सङ्ख्या सबैभन्दा ठुलो पार्टी नेकपा एमालेका ज्यादा भएका हुनाले गर्दाखेरि पनि सरकारमाथि उसकै पार्टीका सांसदहरूबाट दबाब बढिरहेको छ। सँगसँगै संसदमा त्यस्ता सांसदहरू पनि छन् जसले यो सङ्घीयता भनेको स्थानीय स्तरबाट नै विकासका कामहरू गर्ने व्यवस्था हो, त्यस कारणले गर्दाखेरि स्थानीय सरकार र प्रदेश सरकारलाई पर्याप्त बजेट दिनुपर्छ र केन्द्रमा सांसदहरूले नीति बनाउने, कानुन बनाउने, सरकार बनाउने र सरकारले गरेका कामको अनुगमन गर्ने वाचडग बन्ने भनेर आफ्ना धारणा राखिरहेका छन्। तर त्यसो भन्ने सांसदहरूको सङ्ख्या संसदमा एकदमै अल्पमतमा छ। अर्थात् निर्णय प्रक्रियामा गयो र त्यो प्रस्ताव संसदमा गयो भने निर्णय प्रक्रियामा त्यसको विपक्षमा मत राख्नेहरूको सङ्ख्या एकदमै झिनो हुन्छ। यो बहसलाई हामीले आज टेलिभिजन मार्फत गर्दैछौँ र सांसदहरू यी तर्कहरू किन गरिरहेका छन् यस विषयमा कुराकानी गर्ने प्रयत्न गरेका छौँ। यति बेला हाम्रो स्टुडियोमा नेकपा माओवादी केन्द्रका सांसद रामनारायण बिडारी उपस्थित भइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। स्वागत छ बिडारीज्यू।
धन्यवाद।
संसदमा सांसदहरूले खर्च गर्न पाउने, सांसदले जनतासँग जोडिन पाउने अनि सांसदले आफूले चाहे अनुसारको विकास पनि गर्न पाउने भनेर बजेट हिजो 70 सालदेखि गइरहेको थियो र त्यसपछि पनि जोड्नुपर्छ भनेर संसदमा बहस चलिरहेको छ। तपाईँले चाहिँ जनतासँगै जोडिन नचाहेर हो कि यसको विपक्षमा मत राखिराख्नु भएको छ होइन?
मेरो विचार हो, त्यो मत हो होइन। अब मूल कुरा चाहिँ सबैले जानेकै कुरा हो नि, सामान्य कुरा हो त्यो। संसारमा संसदीय प्रणाली जुन छ त्यो संसदीय प्रणाली चाहिँ दुई किसिमको छ। एकात्मक शासन प्रणालीमा पनि सङ्घीयता छ, सङ्घीय शासन प्रणालीमा पनि छ। अब सङ्घीय शासन प्रणाली भने के हो भने यो देशमा धेरैवटा सरकार हुन्छ, स्थानीय सरकार हुन्छन् 753वटा, त्यस्तै 7वटा प्रदेश सरकार हुन्छ, एउटा सङ्घीय सरकार हुन्छ।
सरकार हुन्छ,
यो सबै सरकारको काम भनेको व्यवस्थापिका संसदले पारित गरिदिएको बजेट, व्यवस्थापिका संसदले बनाइदिएको कानुन, व्यवस्थापिका संसदले बनाइदिएको सरकार
मार्फत
यो काम गर्ने हो। त्यो कानुन अनुसार, त्यो बजेट अनुसार त्यो सरकारले गर्ने। यो सिस्टम हामीले बडो दुःख गरेर, बडो लडाइँ गरेर, धेरै शहीदहरूलाई बलिदान गराएर सारा ठुलो देशमा चाहिँ नि आन्दोलन युद्ध समेत गरेर स्थापना गरेको चाहिँ यो व्यवस्था लागू गर्ने यो पहिलो बजेट हो। यो पहिलो बजेटमै हामीले चाहिँ यो व्यवस्थाको विरुद्धमा जान मिल्दैन भन्ने मेरो तर्क हो। मेरो तर्क के हो भने व्यवस्थापिका सांसदहरू प्रभावकारी हुनुपर्छ, उनीहरू सक्षम हुनुपर्छ, उनीहरू चाहिँ नि संसार बुझेको बनाउनुपर्छ, उनीहरूलाई विज्ञहरू उपलब्ध गराइनुपर्छ, उनीहरूको सेक्रेटेरिएट बलियो बनाउनुपर्छ, संसारभरका सिद्धान्तहरू जान्ने बनाउनुपर्छ उनीहरूलाई। अनि उनीहरूले ठिक कानुन बनाउँछन्, ठिक नीति बनाउँछन्। यतापट्टि सरकार खर्च गर्दैन, के गर्छ भन्दा एउटा सांसदको बस्ने मेच छैन यो नेपालभरि। त्यही बैठक भए बेला गएर हलभित्र बस्छ, अहिले ऊ कहाँ बस्छ? न उसको जिल्लामा छ, न उसको स्थानीय तहमा छ, न उसको सङ्घमा छ, कहीँ छैन। त्यसलाई मूर्ख बनाउन पाइयो भने, त्यसलाई नजान्ने बनाउन पाइयो भने, त्यसलाई बाहिर बाहिर हल्लाइरहन पाइयो भने सरकार निरङ्कुश हुन पाउँछ। यो खेल खेल्नको निम्ति संसारका शासकहरूले, खास गरी इन्डियामा चलन आयो यो, शासकहरूले के गरे भने आफ्नो सरकार टिकाइरहन मान्यहरूले भनेका चाहिँ नि 10-8वटा योजनामा डङ्गमा डम्म करोड करोड पैसा दिने,
माननीयलाई मान्य बनाएर राख्ने अनि आफ्नो अनुकूलमा प्रयोग गर्ने,
त्यस्तो गर्न खोजेको हुनाले हामी कहाँ त्यस्तो होला भन्ने डरले मैले नेपाल र नेपालीका हितका निम्ति र यो सङ्घीयता कार्यान्वयन गर्नको निम्ति र यो व्यवस्था बलियो पार्नको निम्ति यो तर्क गरेको हुँ। मेरो तर्कसँग साथीहरू रिसाउलान् पनि, नेताहरू रिसाउलान् पनि, मन नपराउलान् पनि, तर जे भए पनि मेरो ब्रह्मले देखाए यही हो। मैले यो कुरा भन्न छोडेँ भने मैले सरकारबाट खाएको तलब भत्ता अपच हुन्छ, किनभने जे कामको निम्ति मलाई चाहिँ पठाइएको छ, निर्वाचन गरेर जनताले पठाएका छन्। अब प्रश्न आउँछ, हामीले त चुनावको बेलामा प्रतिबद्धता गरेका थियौँ, झोलुङ्गे पुल बनाउँछु, खानेपानी बनाउँछु, बाटो बनाउँछु भनेका थियौँ, सिँचाइ गर्ने अनेक अनेक गरिदिन्छु भने उहाँहरूले त्यो किन भन्नुभयो त?
सिँचाइ गरिदिन्छु, विद्युत उत्पादन गरिदिन्छु, होइन?
जनतालाई धोका किन दिनुभएको त? मेरो प्रश्न
हिजोदेखि भन्दै आएको त्यसैले भनेको होला नि, होइन?
है, जनतालाई धोका दिए भयो त्यो, नगर्न सक्ने काम गर्छु भने हो त्यो।
अहिले चाहिँ तपाईँमाथि, तपाईँहरू जस्ता मत राख्नेहरूमाथि के प्रश्नहरू छन् भनेदेखि दुई तिनवटा आरोपहरू सांसदहरूले लगाएका छन्। एउटा, काठमाडौँ उपत्यकाका चार भन्ज्याङभित्र सीमित भएका नेपाल नै नबुझेका बुद्धिजीवीहरू जो सैद्धान्तिक कुराहरू मात्रै गर्छन्, प्र्याक्टिकल्ली आवश्यकता के हो, संसदको निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमले के काम गरेको छ, संसद विकास कोष मार्फत जाने निर्वाचन क्षेत्र विकास कार्यक्रमले के गरेको छ भनेर त्यसको प्रभावकारिता पनि मूल्याङ्कन नगर्ने अनि एक दुईटा कमी कमजोरीलाई चाहिँ जेनरलाइज गरेर ल्याएका समाचार पढ्ने र त्यसैका आधारमा धारणा बनाउने एक थरी बुद्धिजीवी त्यसो भनिरहेका छन्। अर्का थरी संसदभित्रै यसको आवाज किन उठिरहेको छ त भन्ने प्रश्नमा उनीहरू भन्छन् कि त्यस्ता सांसदले मात्रै यो विषयमा यो कार्यक्रमको विरोध गर्छन् जो जनतामा जाँदैनन्, नेताकामा जान्छन्, नेताकै चाकडी गरेर समानुपातिकमा निर्वाचित हुन्छन्, त्यसपछि यस्ता खालका तर्क गर्छन् भन्ने आरोप थियो। ती आरोपसँग तपाईँ सहमत हुन सक्नुहुन्छ?
मेरै कुरा गर्नुहुन्छ भने त म त समानुपातिक नै होइन, राष्ट्रपति महामहिम राष्ट्रपतिबाट मनोनित मान्छे हो। मलाई तपाईँले अघि दलको भन्नुभयो नि, एक्चुअल मेरो दल छ, तर म माननीय चाहिँ दलीय हैसियतले भएको होइन, म राष्ट्रको प्रतिनिधित्व गर्ने गरी भएको, नेपाल सरकारको मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति महोदयबाट मलाई मनोनयन गरे हो।
होइन।
चाहिन्छ भनेर त गरे हो नि, चाहिन्छ भनेर त संविधानमा लेखे नि, म जस्ता मान्छे नि चाहिन्छ भनेर लेखे, नत्र त संविधानमा लेख्दैन थियो होला।
लेखे।
अब जहाँसम्म तपाईँले उहाँहरूले लगेको बजेट दुरुपयोग गर्नुभयो अथवा मलाई पनि पहिला पहिला आएको थियो त्यो बजेट, त्यसको अन्याय भयो भन्ने मेरो तर्क होइन। मेरो तर्क के हो भने हामीले नयाँ व्यवस्था ल्यायो कि होइन, पहिला मलाई यसको जवाफ चाहियो। नयाँ व्यवस्था ल्याएपछि हामीले कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका बनायो कि होइन, त्यो पनि हो। यसको काम संविधानले नै बाँडफाँड गरे हो कि होइन, त्यो पनि हो। अनि म किन कार्यपालिकामा जाउँ न त? त्यसो भए स्थानीय तहको चाहिँ नि स्थानीय तहको सरकारमा चुनाव लडे भए हुन्थ्यो नि त, उहाँलाई विकास गर्न मन लागेको रहेछ, आफै नै हातले पैसा खर्च गर्न मन लागेको रहेछ, ल त्यो भएन। प्रदेशमा चाहिँ नि चुनाव लडेर प्रदेश सरकार बस्या भए हुन्थ्यो नि त, ल त्यो पनि भएन भने अहिले सङ्घमा पनि सरकारमा जान्छु भने हुन्थ्यो नि त।
भनेको त हो नि, जान त भने चाहिँ कहाँ पाइन्छ र?
हो, अब भएको त के हो भने उहाँहरूलाई भोट हालेकै जनताले कानुन बनाउन, बजेट बनाउन, सरकार बनाउन, संविधानले त्यही भन्नु त। संविधानले एक थोक भन्ने, व्यवस्था एक थोक ल्याउने, अनि अर्थ अर्थ गर्न पाइन। अब चाहिँ नि इन्जिनियरले अपरेसन गर्न पाइन भने जस्तो कुरा हो त्यो
होइन, 2070 सालमा दोस्रो पटक संविधान सभाको निर्वाचनपछि सरकार बन्यो, त्यसको 5-6 महिनापछि बजेट ल्याउने समय भएको थियो। त्यति बेलाको सबैभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेसकै सांसदहरूले यो निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम भनेर जुन माग राखेर दबाब दिए, त्यसमा एमालेका सांसदहरू पनि जोडिन पुगे, किनभने सरकारमा सँगै थिए उनीहरू पनि। त्यसपछि यो स्थापित भएको यो कार्यक्रम छ नि, यसको प्रभावकारिता अनि बजेटको समानुपातिक वितरणका सन्दर्भलाई लिएर पनि प्रश्नहरू थिए। प्रत्येक निर्वाचन क्षेत्रमा बराबरी बजेट गइसकेपछि एउटा ढङ्गको ब्यालेन्स त भयो नि। कतिपय कुराहरू सैद्धान्तिक रूपले भन्दा पनि व्यवहारिक रूपले पनि व्यवस्था के अरे त्यसको औचित्य पुष्टि हुँदै जान्छ। त्यो बाटोमा चाहिँ सोच्नुपर्ने आवश्यकता छैन।
होइन। विकास भनेको योजना, राष्ट्रिय योजना आयोग किन बनाए? मान्यहरू नै योजना बनाउन जान्ने भए योजना आयोग किन बनाए?
अहिले त योजना उनीहरूले बनाउने भन्दा पनि यो बजेट त निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम त स्थानीय तहमा जान्छ, अझ अहिले त कहाँ जान्छ भन्ने प्रश्न पनि छ। त्यति बेला जीविस मार्फत खर्च हुन्थ्यो, जीविसमा बजेट जान्थ्यो, त्यसपछि जीविसको के अरे सभाले पनि पारित गर्नु, परिषदले पनि पारित गर्नु पर्थ्यो र त्यो बजेट छनौटको विधि पनि अन्य कार्यक्रम जस्तै हुन्थ्यो, खालि प्राथमिकता तोक्ने काम निर्वाचित सांसदको नेतृत्वको टोलीले गर्थ्यो। अब अहिले त्यसको कन्फ्युजन त छ, तर विकासको कुरा चाहिँ कतिपय दुर्गम जिल्लामा बजेट खर्च गर्ने अवधि नै आर्थिक वर्षको बाँकी 3 महिनासम्म दिइन्छ नि, त्यो कुरालाई त रोकेर हरेक ठाउँमा सँगसँगै बजेट पुग्ने वातावरण त बनाएको थियो नि। सकारात्मक कुराको पनि मूल्याङ्कन गर्नुपर्ने हुन्छ।
होइन, मैले भने त माननीयहरूलाई संविधान संशोधन गरौँ न त। त्यसो भए संविधान संशोधन गरौँ। नेपालको संविधानले चाहिँ नयाँ संसदीय प्रणाली अवलम्बन गर्यो, व्यवस्थापिका संसदका सदस्यहरूले पनि कार्यपालिकाको काम गर्न मिल्छ र गर्छ भनेर भन्नु पर्यो, मेरो पहिलो। दोस्रो कुरा, मैले मान्यज्यूहरूको चाहिँ नि निर्वाचन क्षेत्रमा नयाँ विकास बजेटको कुरोमा धेरै म जान्न क्या। मैले भनेको के हो भने माननीयहरूले जुन प्रकारले चाहिँ नि आजसम्म गरिआउनु भयो नि त्यो गलत छ, अब सुधार्नु पर्यो। अब भाषण पनि त्यस्तै प्रकारले गर्नु पर्यो। सक्षमता बनाउन मैले अघि भने नि सेक्रेटेरिएटदेखि लिएर, जस्तो म जापानमा गएँ, हरेक सांसदको सचिवालय छ। तपाईँ ती कर्नाटक राज्यमा गयो इन्डियाको, हरेक सांसदको सचिवालय र त बुद्धिजीवीहरूलाई चाहिँ नि त्यहाँ चाहिँ नि व्यवस्थापन गरेका छ।
थिङ्क ट्याङ्क पनि छ होइन?
अनि पो त्यहाँको कानुन राम्रो बन्छ। अनि जापानिज कानुन
अनि सांसदहरूले पनि बोलेका कुराको चाहिँ कहिलेकाहीँ विधेयक एउटा आएको छ, बोल्ने चाहिँ उल्टो बोलिराखेको हुन्छ हाम्रोमा होइन?
त सांसदलाई, त्यही भएर सांसदलाई त यहाँ के बनाइयो भने नजान्ने के गरी हुन्छ सांसद, त्यस्तो नै बनाउन खोजियो। बहली मेत्ता दिँदैन, मैले भनिनँ,
अनि सांसदबाटै प्रधानमन्त्री हुन्छन्, सांसदबाटै मन्त्रीहरू हुन्छन्, अनि त्यही प्रधानमन्त्री मन्त्रीहरूको सरकारले चाहिँ सांसदलाई चाहिँ केही नजान्ने बनाउने। अनि
खोज्छ आफू सरकारमा टिकिराख्न, अनि उसलाई किन्न खोज्छ। जस्तो यो इन्डियाले गरे रहेछ, यो अल्पमतको सरकार बनेछ इन्डियामा, सरकार ढालिदिन लागेका छन् सांसदहरूले।
कहिलेतिरको कुरा हो यो?
यो मलाई अटल बिहारीको पालामा हो कि जस्तो लाग्छ, कन्फर्म छैन है, कन्फर्म छैन, यसलाई चाहिँ फेरि करेक्सन गर्नु होला होइन।
वाजपेयी सरकारको
अनि के भएछ भनेदेखि ती सांसदहरूलाई प्रभावमा पारेर सरकार टिकाइराख्नको निम्ति त्यहाँ यो प्रचलन भएछ। मान्यलाई नगद रूपमा योजना छान्नको निम्ति उनका नाममा पैसा जाने र उनीहरूले गर्ने। अहिले इन्डियालाई घाँडो भएको छ यो। अहिले इन्डियामा पनि यो कसरी हटाउने भनेर लागिराखेका छन्। अब तपाईँ अमेरिकामा गएर हेर्नुहोस्, अमेरिकामा त्यस्तो छैन, त्यहाँ प्रेसिडेन्सियल सिस्टम छ, त्यहाँ संसदीय प्रणाली छैन। तर त्यहाँका सांसद सिनेटरहरूले कार्यपालिकालाई हस्तक्षेप गर्दैन, त्यहाँ चाहिँ कार्यान्वयन गर्ने विकास निर्माणका काममा उनीहरू संलग्न हुँदैनन्। हाम्रो यहाँ हिजोसम्मको के व्यवस्था थियो तपाईँ हामीले सबैले देखे होइन, स्थानीय विकास अधिकारी, त्यसको नामै हेर्नुहोस् त विकास अधिकारी, त्यसलाई के के दिएको छ भन्दा मोटर दिएको छ, कर्मचारी दिएको छ, घर दिएको छ, कम्प्युटर दिएको छ, सारा स्रोत साधन दिएको छ, बजेट दिएको छ।
विकास अधिकारी।
किन राखेको त्यसलाई?
तर त्यसरी दिएका जिम्मेवारीहरू पनि प्रभावकारी भएनन् अहिले।
त प्रभावकारी भएन त प्रभावकारी बनाउनु पो पर्यो त, कानुन बनाएर, नीति बनाएर, भ्रष्टाचार नियन्त्रण गरेर पो काम गर्नु पर्यो त। अब सांसद मै गर्छु भन्यो भने त त्रिपालिका तन्त्र चलेन नि त, सेपरेसन अफ पावरको सिद्धान्त चलेन नि त। हामीले त्यो व्यवस्था भएको हुनाले मेरो अहिले पनि आग्रह के छ भने यो जो मन्त्री हुन्छ नि, जो प्रधानमन्त्री हुन्छ नि, उसले आफ्नो निर्वाचन क्षेत्रमा धेरै बजेट लान्छ नि, त्यो महाअपराध हो, त्यो भ्रष्टाचार हो। देशको प्रधानमन्त्री उसले हेर्ने चाहिँ आफ्नो निर्वाचन क्षेत्र, त्योभन्दा नालायक मान्छे कोही हुन्छ पृथ्वीमा? देशको मन्त्री ऊ देशलाई हेर्न पर्ने, यहाँका टाले फाटेलाई हेर्नुपर्ने, यहाँका किसान मजदुरलाई हेर्नुपर्ने, यहाँका जीवन विषय बुद्धिजीवीलाई हेर्नुपर्ने, यहाँका चाहिँ नेपालका सारा जनतालाई हेर्नुपर्ने मान्छे आफ्नो क्षेत्र, निर्वाचन क्षेत्रको एउटा ठाउँको एक थरी जनतालाई हेर्ने मन्त्री भएर,
तर हाम्रोमा अभ्यास चाहिँ के छ भने प्रधानमन्त्रीको क्षेत्रमा मात्रै होइन, जिल्लामा सबैभन्दा बढी बजेट जाने, त्यसपछि
त्यो गलत हो। आवश्यक छ भने जाने ठिक छ,
अर्थमन्त्रीको जिल्लामा पनि समग्र बजेट जाने, त्यसपछि भौतिक पूर्वाधारका कामहरू चाहिँ भौतिक पूर्वाधार विकास मन्त्रीको जिल्लामा अझ निर्वाचन क्षेत्रमा ज्यादा जाने, अनि त्यसपछि बाँकीका पनि मन्त्रीको पहुँच हेरेर बजेट जाने सिस्टम थियो नि। हो, त्यो पहुँचका आधारमा बजेट जाने व्यवस्थालाई त यो निर्वाचन क्षेत्रका लागिमा सिधै बजेट जाने व्यवस्थाले त खारेज त गरिदिएको थियो नि।
होइन, खारेज त किन गर्थ्यो,
व्यवस्थापन गर्नलाई, त्यसलाई ब्यालेन्स गर्नलाई त काम त गरेको थियो नि।
होइन, खारेज त किन गर्थ्यो? सबैले बाँडेचुँडी खाउँ भन्ने भो, यसले गर्दा देश विकास हुँदैन। यो अर्थशास्त्रीहरूले बुझ्ने कुरा हो। तपाईँसँग 100 रुपियाँ छ, 5 रुपियाँ छोरालाई, 2 रुपियाँ छोरीलाई, 3 रुपियाँ फलानालाई फलानालाई दिनुभयो भने तिनीहरूले कोहीले चटपटे खाएर सिद्ध्याउँछन्, कसैले चाहिँ कुच्चा खेलेर सिद्ध्याउँछन् भने जस्तै देशको बजेट जति छ नि त्यो त योजना आयोगले योजना बनाउनु पर्यो, सरकारले नीति निर्माण गर्नु पर्यो र अहिले नेपालमा के गर्ने भनेर ठोकुवा गर्नु पर्यो। मान्यज्यूहरूले गर्ने ठाउँ छ नि, मैले देखाइदिन्छु। मान्यहरूले राष्ट्रिय प्राथमिकताका योजनाहरू सदनमा डङ डङ राख्ने, मेरो क्षेत्रमा यो आवश्यकता छ भनेर भन्ने, अनि त्यो बजेट कहाँ जान्छ भन्दाखेरि प्रदेश मार्फत वा चाहिँ नि सिधै चाहिँ स्थानीय तहमा जान्छ।
तहमा जान्छ,
स्थानीय तहमा कार्यविधि बनाउने, त्यो कार्यविधिमा चाहिँ मान्यज्यूलाई पनि पदैमा राख्ने, उहाँ चाहिँ नि संरक्षक हुनुहोला, एडभाइजर हुनुहोला, आमन्त्रित हुनुहोला, त्यही क्षेत्रको मान्य न हो। उहाँहरूको सरसल्लाहसहित काम चाहिँ कसले गर्ने? स्थानीय सरकारले गर्ने
त्यसरी व्यवस्थापन गर्न सकिन्छ।
सकिन्छ।
आदरणीय दर्शकवृन्द, हामी एकैछिन छोटो विश्राम लिन्छौँ। विश्रामपछि कुराकानीलाई पुनः जोड्नेछौँ, हामीसँगै रहनुहोला। छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ आजको सन्दर्भमा। मैले अघिल्लो ब्रेक अगाडि नै भनेको थिएँ कि नेकपा एमालेका सांसद झपट रावल र माओवादी केन्द्रका सांसद रामनारायण बिडारीसँगको कुराकानी लिएर आउँछु भनेर। एमाले सांसद झपट रावल विशेष कारण देखाएर यहाँ उपस्थित हुनुभएको छैन, तर हामीसँग नेकपा एमालेकै सांसद नवराज रावत उपस्थित हुनुभएको छ। तर रावल र रावतको समानता भनेको के हो भनेदेखि दुवैजना निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमलाई राखिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ। अब फेरि जोड्छौँ र नवराज रावतजीलाई पनि स्वागत गरौँ। स्वागत छ।
हस्, धन्यवाद।
हामी निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम र निर्वाचन क्षेत्र विकास कार्यक्रम भनेर जुन खारेज भइसकेको कार्यक्रम छ त्यसलाई पुनर्स्थापित गर्ने र नगर्ने संसदभित्रको बहससँग जोडिँदैछौँ। तपाईँहरू चाहिँ हिजो सर्वोच्चको आदेशले अनि स्थानीय तहले बजेट खर्च गर्ने, सांसदले चाहिँ विधायकको रूपमा विधि बनाउने, कानुन बनाउने, सरकार बनाउने र सरकारले गरेका काम कारबाहीको चाहिँ अनुगमन गर्ने भनेर विधिगत रूपमा व्यवस्था गर्ने पार्टीले नै अहिले तपाईँहरू त्यसका विरुद्ध उभिराख्नु भएको छ। अप्ठ्यारो लागिरहेको छैन?
पहिलो कुरा त जो खालको यो मिडिया मार्फत जनतालाई सुसूचित हुने अधिकार, हामी जनताका जनप्रतिनिधि हो, बनिरहेको सरकार पनि जनताबाटै निर्वाचित भएको हो।
हो,
जनताको आवाजलाई जसरी प्रतिनिधि सभामा, सङ्घीय संसदमा सदस्यज्यूहरूले उठाउनुभयो, मान्य सदस्यहरूले उठाउनुभयो, त्यो राष्ट्रिय सभामा पनि उठ्यो, त्यो प्रतिनिधि सभामा पनि उठ्यो। खारेजै भएको हो भन्ने कुरा त अझै खारेज भएको छैन भन्ने बुझेका छौँ हामीले। जबसम्म संसदमा त्यसको जानकारी आउँदैन, जबसम्म मानिँदैन।
तबसम्म खारेज भएको मानिँदैन।
त्यस कारणले हामीलाई विश्वास छ अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यू, माननीय अर्थमन्त्रीज्यूले संसदमा उठिरहेको आवाज यो जनताको आवाज हो भन्ने कुरालाई ध्यान दिएर फेरि पनि त्यो बजेटलाई सम्बोधन गर्नुहुन्छ भन्ने म त विश्वस्त छु वर्तमान परिवेशमा।
तर तपाईँहरूले जुन जे माग गर्दै हुनुहुन्छ नि, हिजो संहिता नआउँदाखेरि अझ स्थानीय सरकार पनि नभएका बेला जनप्रतिनिधि भनेको सांसद मात्रै हुने र जनप्रतिनिधिले खर्च गर्ने विधि चाहिँ फरक ढङ्गले बनाउन त भनेर सुरु गरिएको कुरालाई नजिर बनाएर तपाईँहरू चाहिँ कार्यकारीकै भूमिका निर्वाह गर्ने भनेर एउटा सांसदहरूले गर्नुपर्ने जुन सिद्धान्तमा अडिएर संसदीय व्यवस्था बनेको छ त्यो सिद्धान्तलाई नै मिच्ने गरी तपाईँहरूले यो माग गर्दै हुनुहुन्छ भन्ने आवाज उठिरहेको छ नि, सिद्धान्त विपरीत जाँदै हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले ख्याल गर्नुभएको छ?
सिद्धान्त विपरीत नेपालको संविधान 2072 असोज नेपालको संविधान जे खालको जारी भएको छ, जारी भइसके पनि यसको व्यवस्था भयो।
2072 नभनौँ, नेपालको संविधान भन्ने मात्रै व्यवस्था छ।
तपाईँले उठाइरहेको कुरा, केही बुद्धिजीवीहरूले उठाइरहेको कुरा तीन तहको निर्वाचन सम्पन्न भएपछि अब यसको आवश्यकता छैन भन्ने कुरा तारे होटलमा सेमिनार गर्नेहरू, तारे होटलमा बस्नेहरूले यस्तो आवाज उठाएका होलान्। तर प्रमुख कुरा के हो भन्दा जनता प्रमुख कुरा हो। मेरो निर्वाचन क्षेत्रका जनतालाई मैले के भनेर आएको छु भन्दा, म प्रतिनिधि, तपाईँहरूले सङ्घीय सांसदमा जिताउनु भयो भने तपाईँहरू कहाँ पाइप पुग्दैन त्यसको व्यवस्थापन म गर्नेछु, तपाईँहरू कहाँ कर्कट पाता पुग्दैन त्यसको व्यवस्थापन म गर्नेछु, स्थानीय तह गाउँपालिकाले नगरपालिकाले गर्न नसकेका कामहरू मेरो सांसद विकास कोषबाट मैले गर्नेछु भनेर मैले मात्रै प्रतिबद्धता जाहेर गरेन। प्रत्यक्ष लडिरहेका 165, त्यससँग जोडिएका समानुपातिक साथीहरूले पनि हामी सँगसँगै प्रतिबद्धता जाहेर गर्नुभएको छ। अर्को कुरा तपाईँले कानुनको कुरा उठाउनुभयो, तपाईँले उठाए जस्तै कानुनको कुरा केही कानुनका विज्ञहरूले उठाउन सक्छन्, तर पहिलो कुरा उहाँहरूको कामै कानुन बनाउने हो भन्नेहरूको पनि कमी नहुन सक्छ। तर हो के भन्दा जब हामी कानुनै निर्माण गर्छौँ भन्ने कुरा उहाँहरूले थाहा पाउनु भएको छ भने कानुनमा नमिलेका कुराहरू मिलाउनु त संसदको होला नि। त्यसको काम के गर्नुपर्छ?
त्यसैले त्यसलाई
कानुन संशोधन मिचेको कुरा मानिँदैन।
भनेको संविधान
संविधान भनेको, कानुन भनेको कुनै त्यो रामायण त होइन, कुनै वेद त होइन।
संशोधन गरेर कानुन संशोधन गरेर भए पनि यो कार्यक्रम राख्नु।
हो, एकदम एकदम कानुनमा केही अप्ठ्यारा आउँछन्, हामी त्यसको संशोधन गरेर पनि प्रक्रिया मिलाएर पनि अगाडि जान हामी तयार छौँ।
रामनारायण बिरालीज्यू, तपाईँसँग एकछिन अगाडि पनि कुरा गऱ्यौँ हामीले। अब यो संविधान संशोधन गरेर कानुन संशोधन गरेर भए पनि यो कार्यक्रम राख्न सकिन्छ भन्ने तर्कमा तपाईँ चाहिँ त्यही संसदभित्र यो कार्यक्रम ठिक छैन भनिराख्नु भएको छ, के गर्न सकिन्छ?
मैले भने होइन नि त्यो संविधानले भने। संविधान मैले मात्रै बनाए होइन, संविधान सभाले बनाए, जनताको प्रतिनिधिले बनाए पहिलो संविधान हो। यहाँभन्दा अगाडि त ताबेदारहरूले संविधान बनाउँथे, राजाका मतियारहरूले बनाएका थिए। यो पटकको संविधान त जनताका प्रतिनिधिले बनाएको हुन्। जनताको प्रतिनिधिले बनाएको संविधानमा नेपालमा पहिलोपल्ट सङ्घीयता लागू भयो। यहाँभन्दा अगाडि थिएन नि सङ्घीयता, इतिहासमा पढायो हो हामीले, अरू देशमा छ भनेर पढायो हो। हाम्रो देशमा सिंहदरबार चाहिँ नि हामीले गाउँमा ल्यायौँ भनेर भाषण हामीले गरे होइन चुनावमा अस्ति। त गाउँमा सिंहदरबार रहिसकेपछि गाउँपालिकालाई बलियो बनाउनु परेको परेन, बजेट उसलाई दिनु परेको परेन, उसको मातहतमा उसको क्षेत्रमा विकास गर्नु परेको परेन। हामीले के भन्यौँ, अब 7वटा प्रदेश बनायौँ, त्यो प्रदेशमा विशेष क्षेत्र पनि बनाउँछौँ हामी, विशेष क्षेत्र, संरक्षित क्षेत्र पनि बनाउँछौँ।
संरक्षित क्षेत्र पनि छैन
अब हामीले त्यो क्षेत्र किन बनाउँछौँ? यो सम्पूर्ण काम गर्नको निम्ति मान्यहरू चुन्ने, के गर्नको निम्ति? विशेष क्षेत्र बनाउनको निम्ति, संरक्षित क्षेत्र बनाउनको निम्ति, प्रदेशलाई अधिकार दिनको निम्ति, प्रदेश कानुन बनाउनको निम्ति, स्थानीय तहका चाहिँ सरकार सञ्चालनको निम्ति कानुन बनाउनको निम्ति सांसदको व्यवस्था गरियो, सङ्घीय सांसदको व्यवस्था गरियो। सङ्घीय सांसदले मैले भने तिनवटा काम अनिवार्य उसको, सरकार बनाउने, बजेट बनाउने, कानुन बनाउने। त्यसमा पनि सबभन्दा महत्त्वपूर्ण काम चाहिँ कानुन बनाउने। कानुन भनेको संविधान पनि हो। त्यसो भएको हुनाले अमेरिकामा गएर अब युएस के अरे बेलायत संसदीय प्रणाली छ नि त्यहाँ, तर त्यो बेलायतका संसदीय प्रणाली भएको देशमा सांसदहरू विकास निर्माणको काममा संलग्न हुँदैन, अमेरिकी सांसदहरू विकास निर्माणको काममा संलग्न हुँदैन। भारतमा पनि थिएन, मैले अहिले भने नि, भर्खर चाहिँ नि एउटा विकृति त्यहाँ आयो, त्यसको कारणले भएको छ। चाइनामा कङ्ग्रेस हुन्छ त्यहाँ, पिपुल्स कङ्ग्रेस, उसले चाहिँ विकास निर्माणको काम गर्दैन। विकास निर्माणको काम गर्नको निम्ति हामीले तोकेका छौँ त कार्यपालिका, गरेन भने त्यो कार्यपालिका हटाइदिन्छ सांसदले, सङ्घीय सांसदले त्यो कार्यपालिका हटाइदिन्छ, सरकार बदलिदिन्छ। मैले यो सैद्धान्तिक कुरो गरेँ।
गरे। अनि नवराजजी, तपाईँहरू चाहिँ सांसदले गर्ने कामै नबुझिकन विगतमा के गर्थे भनेर त्यसैको निरन्तरता गरेर
अब जहाँसम्म
एकदम होइन होइन होइन, हामीले गलत गरेका छैनौँ।
भोट माग्नुभयो, मिस्टेक गर्नुभएको छैन
पहिलो कुरा त कुरा के हो भन्दा मैले अघि सुरुमै भने, हाम्रो काम कानुन निर्माण गर्ने, संविधान बनाउने मात्र होइन, विकास गर्ने पनि हो नेपालको सन्दर्भमा। अघि उहाँले उठाउनुभयो न हिजोको सन्दर्भ आजको आवश्यकता पनि हो।
त्यो चाहिँ हिजोको सन्दर्भ गरियो। यो आज संहिता आयो, संहिता आइसकेपछि विकास गर्ने कसले, नीति बनाउने कसले परिभाषित गर्यो संविधानले।
तपाईँले भने जस्तै मैले होइन, संविधानले परिभाषित गर्यो, सारा कुरा गर्यो, तर कुरा के हो भन्दाखेरि अहिलेको पहिलो कुरा त के अरे 74-75मा विनियोजन बजेटमाथि नै हामी छलफल चलिरहेछौँ। विगतको सरकारले बजेट विनियोजन गरेको छ। समस्या कहाँनिर हो भन्दा अलि केही साथीहरूले उठाइरहेको 240वटा निर्वाचन क्षेत्रलाई 165मा भयो 240बाट भन्ने कुरा पनि हो। अदालतले पनि एउटा खालको के अरे फैसला गर्यो होइन। तर अब अहिले मान्यज्यूले उठाए जस्तै कि अब यसको काम विकास गर्ने होइन, यसको काम बजेट बाँड्ने होइन भन्ने कुरासँग म चाहिँ सहमत छैन। भारतको कुरा उहाँले गरिहाल्नुभयो, बेलायतको कुरा उहाँले गरिहाल्नुभयो कि हाम्रो देश कस्तो भएको छ भन्दा सबै ठाउँको प्रयोग गर्ने थलो बनाएको छ। के हामी बेलायत जस्तै छन् त नेपालीहरू? के युरोपमा भएका देशहरू जस्तै नेपालीहरूको अवस्था हो?
त्यो बहसमा जाउँला, तर सैद्धान्तिक हिसाबले सुन्नु न,
होइन? त्यस्तो हो भने छलफल चलाउँ, बहस गरौँ। होइन भने बेलायतको उदाहरण दिएर, युरोपको उदाहरण दिएर नेपालको सन्दर्भमा नेपालको शिक्षा प्रणाली युरोपमा जे लागू हुन्छ त्यहाँ लागू गर्न खोजिन्छ, बेलायतमा जे यहाँ लागू त्यो त्यहाँ गर्न खोजिन्छ।
तपाईँ त हिजो संसदमा
त्यहाँको जनताको जीवनशैली, नेपाली जनताको जीवनशैली मिल्छ कि मिल्दैन? काठमाडौँमा बसिरहेको एउटा जनता र कर्णाली अञ्चलको कुनै दूरदराजमा बसेको एउटा जनताको जीवनशैली मिल्छ कि मिल्दैन? यो त हामी सबैले बुझेका छौँ नि।
बुझ्या छ, तर होइन, तपाईँले भने जस्तो हाम्रो आफ्नो धरातलीय यथार्थ के छ त्यसका विषयको बहस गरौँला, तर यो धरातलीय यथार्थ नबुझेका सांसदहरूले, सभासदहरूले हिजो संविधान बनाए भनेर मान्यता अब
नेपालका राजनीति हामी त्यस्तो होइन, त्यस्तो होइन, त्यो त मैले भनेकै छैन नि।
अनि संविधानले भनेको भावना विपरीत तपाईँ तर्क गरिरहनु भएको छ
संविधान बनाउँदा होइन, मैले संविधान भावना विपरीत तर्क गरेकै छैन। यो मैले जनताको कुरा बुझिरहेको छु। 3 करोड नेपाली जनताको कुरा हो, बहुमत अल्पमत पनि होला होइन, तर जनताको मागको कुरा हो नि।
होइन? तपाईँले जनताको हवाला दिए पनि तर्क त संविधान अनुसार जानु पर्यो नि।
जनताका निर्वाचित माननीय सांसदहरूको माग हो, ती भनेका जनताका प्रतिनिधि हुन्। त्यस कारणले मैले जनताको आवाज यो मिडिया मार्फत उठाएको छु। मैले आफ्नो बोल्ने क्रममा मैले आफ्नो कुरा सदनमा पनि राखेका छौँ, आवश्यकता पऱ्यो भने फेरि पनि उठाउँछौँ।
रामनारायण बिरालीज्यू, तपाईँ त संविधानको सिद्धान्तमाथि पनि बहस गरेर मस्यौदा समितिमा पनि बसेर काम गरेको मान्छे, यो जनताको भावना लिएर आइसकेका प्रतिनिधिहरूले भनेपछि तपाईँहरूले भनेको, तपाईँहरूले निर्माण गरेको सिद्धान्तको त केही काम हुँदो रहेछ होइन, हुने रहेनछ होइन?
अब हामीले सबै ठाउँ करेक्सन गर्नुपर्छ, सच्याउनुपर्छ। हिजो जे व्यवस्था चल्यो अब त्यो व्यवस्था होइन भन्ने कुरा जनतामा नि बुझाउनु पर्यो। अबदेखि चुनाव लड्दा पनि भन्न पर्यो। सांसदहरूको जुरिस्डिक्सन भन्छ नि, क्षेत्राधिकार, अनि कार्यपालिकाको क्षेत्राधिकार। अब सांसदहरूले मुद्दा छेन्न पाउनुपर्छ भन्यो भने के गर्ने? न्यायपालिकाको अधिकार हो त्यो। कानुन बनाइदिन्छौँ नि हामी, कानुन बनाउने हामी नै हौँ। अबदेखि सांसदले मुद्दा जम्मै हेरिदिने गाउँघरका, किन हामी त जनता प्रतिनिधि भन्यो भने के गर्ने? मुद्दा हेर्ने अधिकार त सांसदलाई छैन, त्यो त न्यायपालिकालाई छ। हामीले त्यस्तै गऱ्यौँ क्या, बनायौँ त्यस्तै।
त्यस्तै हो यो।
र बनायौँ के त भने संहिता बनायौँ। म अहिले पनि दावा साथ भन्छु, कर्णालीका चाहिँ स्थानीय तहका सरकारहरूलाई बजेट ड्याम्मै दिनु पऱ्यो कि परेन? किनभने उनीहरूको क्षेत्रमा उनीहरूले विकास गर्ने, कर्णालीको स्थानीय तहका प्रमुखहरू हात बाँधेर बस्ने। अब बजेट चाहिँ बाँडेर सङ्घीय संसदले करोड करोड लिएर जाने, प्रदेश सांसदले करोड करोड लिएर जाने, अनि सिंहदरबार तिमीहरूका आशा बुझ्यौ, हामीले ल्याइसक्यौँ सिंहदरबार भनेर उहाँ भनिदिने, उहाँ चाहिँ बजेट पनि नहुने, अधिकार पनि नहुने, यस्तो नि काहीँ हुन्छ?
नवराजी, तपाईँहरूले गाउँ गाउँमा पुगेका सिंहदरबार छन् नि, स्थानीय तहहरू, तिनीहरूले चाहिँ के गर्ने?
गाउँपालिकालाई बलियो बनाउन, नगरपालिकालाई बलियो बनाउन।
तपाईँहरूले जनताको आवश्यकता पुरा गर्नुभयो
होइन, अब उहाँहरूको पनि कार्यक्षेत्र छ, उहाँहरूले पनि गरिरहनु भएको छ। एक वर्ष भयो
होइन? उहाँहरू दुई तिनवटा
स्थानीय तहको निर्वाचन भएको एक वर्ष पुगिसक्यो। प्रदेश सरकार सबै के अरे 7वटै प्रदेशमा प्रदेश सरकार निर्माण भएका छन्। कतिपय आन्तरिक समस्या, कतिपय त्यसको व्यवस्थापन हामी केन्द्रले पनि गर्न सकेका छैनौँ। सरकार बनिसकेपछि त्यहाँ पनि कतिपय कामहरू आन्तरिक व्यवस्थापनका कारणले केही कामहरू पछि परेका होलान्। तर स्थानीय तहलाई पनि हुनुपर्ने जुन जनशक्ति हो त्यो त हामी देख्दैनौँ, हाम्रो नजरले देखिरहेको छैनौँ। म पनि कुनै एउटा नगरपालिकाको कुनै एउटा गाउँले जीवन बिताएकै मान्छे हो होइन, कुनै एउटा नगरपालिकामा बस्छौँ, कुनै एउटा गाउँपालिकामा बस्छौँ, उहाँहरूको काम कारबाही हामीले हेरिरहेछौँ, अनुगमन गर्ने ठाउँमा हामी पनि छौँ। यसको मतलब उहाँहरूलाई बजेटै दिनुहुन्न, मान्यज्यूले भने जस्तै केही दिनुहुन्न, उहाँहरूलाई के अरे हात बाँधेर राख्नुपर्छ भनेर त कुरा गरेकै छैनौँ नि हामीले।
होइन, उहाँले त तर्क राखिराख्नु भएको छ कि सांसदहरूलाई त रिसर्च टिम दिनुपर्छ, उसलाई सचिवालय दिनुपर्छ, गाउँपालिकामा जाने हो भने सांसद कहाँ बस्ने भनेर व्यवस्था गरिदिनुपर्छ, नगरपालिकामा जाने हो भने कहाँ हो, उसको भूमिका के हो त्यहाँ भनेर परिभाषित गरिनुपर्छ, जिल्ला समन्वय समितिमा पनि उसका भूमिकाहरू परिभाषित गरिनुपर्छ, त्यहाँको बजेट निर्माण परिषद गर्दाखेरि चाहिँ सांसदको भूमिका स्पष्ट पारिनुपर्छ। तर सांसदलाई खर्च गर्नका लागि बजेट चाहिँ दिनु हुँदैन, यो सिद्धान्तको ठाडो विपरीत छ। उनीहरू विधायकका रूपमा काम गर्न सक्दैनन्, सरकारलाई खबरदारी गर्ने होइन, सरकारका सहयोगी बनेर मतियार बन्न मात्रै प्रयोग हुन्छन्, यसरी बजेट खर्च गर्यो भन्ने यो तर्कमा खण्डन तपाईँको के छ?
बडो तपाईँले राम्रो तर्क ल्याउनु, अहिले तपाईँ पनि ठिक ठाउँमा आउनुभयो, उहाँको अघिको कुरा होला होइन। पहिलो कुरा त अब सांसदका मतियारहरू,
सरकारका मतियार
सरकारका मतियार, सांसदका प्रतिनिधिहरू जोडिएका मान्छेहरूले यो रकम अनियमितता गर्छन्। अब विगतमा के भयो, म त पहिलोचोटि निर्वाचित भयो होइन, तर अब अनुभवले के भन्छ भन्दाखेरि मान्छेले कहाँ शङ्का गरेर यो रकम सही ढङ्गले सदुपयोग हुँदैन भन्ने कुरा छ कि के त्यही हो त? विगतमा जे भयो, विगतमा जे देशमा भयो अहिले त्यही हुन्छ। विगतमा जे अनियमितता भयो, जे भ्रष्टाचार भयो, जे त्यो शासन व्यवस्था के के क्रियाकलापहरू भए अहिले हुन्छ, फेरि पनि यस्तै हुन्छ भन्ने तर्क त गर्नु भएन नि, कुतर्क
होइन। अहिले आइराखेको कुरा त सांसदहरूले भ्रष्टाचार गर्छन् भन्ने पुरानो कुरा हो।
पुरानो कुरा। तर अहिले त्यसैमाथि टेकेर
अहिलेको नयाँ कुरा चाहिँ के हो भन्दाखेरि त्यो कुरा खारेज भइसकेको छ। सांसदहरूले हामीलाई संसदमै प्रस्तावको रूपमा नआउँदासम्म जानकारी छैन, खारेज भएको छैन भनेर तपाईँहरूले भने पनि र त्यो खारेज भएको कार्यक्रमलाई बिउताउने भनेको यिनीहरूको पनि नियत ठिक छैन भन्ने छ। तपाईँ पनि विगतका सांसदले गरेको रमाइलो त नजिकबाट हेर्नु भएको छ नि, त्यसबाट प्रभावित हुन सक्नुहुन्छ।
होइन, अब त्यो होइन, एकदम गलत कुरा। हाम्रो माग के छ भन्दाखेरि, हाम्रा छलफलहरू, मेरो कुरा के हो भन्दाखेरि अहिले कतिपय मिडियाले अनलाइन खबरदेखि राष्ट्रिय पत्रिका पत्र पत्रिकाले हामीले 10 करोडको कुरा उठाएकै छैनौँ। बल्ल अहिले हिजो सदनमा कतिपय साथीहरूले उठाउनु भयो, अस्ति उठाउनु भयो, त्योभन्दा अगाडि कोही कतै छलफल चलेको छैन।
होइन, उहाँहरूले होइन अब त हामी यसरी उठाउँदैछौँ भनेर पूर्व सूचना दिने चलन छ नि त।
पेपरले के लेख्छ, 10 करोड चाहिँ अब के अरे खाए, 10 करोड खाँदैछन् असार 20 भित्र खाँदैछन् भनेर पेपरले लेख्ने कि यो मिडियाले पनि कतामुखी लेख्छन्, थाहा भएन। पहिलो कुरा त के हो भन्दाखेरि रुपियाँ दिँदा सांसदको झोलामा हालेर दिने होइन नि त। म नब्रा राव त मेरो घर बनाउन दिने होइन नि त, जनताकै कुरा होला नि। मेरो छोराको विवाह गर्न दिने त होइन नि त त्यो रकम। त्यसका पनि विधि र प्रक्रिया विगतमा जसरी भयो त्योभन्दा कडा गरौँ। सांसदलाई रुपियाँ चाहिएन। ल 20वटा योजना, एउटा निर्वाचन क्षेत्रमा 20वटा योजनामा रकम दिने कि नदिने?
होइन, एउटा तपाईँहरू सुन्नु न, सुन्नु, तपाईँको लक्ष्य नागरिकका आवश्यकताहरू पुरा गर्ने, विकासको उनीहरूको भावनामाथि लाई चाहिँ साकार पार्ने हो कि तपाईँकै नाउँबाट जाने बजेट खर्च गर्ने हो?
एकदम एकदम होइन। जनताका भावनालाई सम्बोधन गर्ने, जनताका मागलाई सम्बोधन गर्ने, नागरिकका मागलाई सम्बोधन गर्ने।
हो। यदि त्यसो तपाईँले भनेकै कुरालाई मान्ने हो भनेदेखि, यदि त्यो हो नागरिकका आवश्यकता पुरा गर्ने हो भने त तपाईँको स्थानीय तहको निर्णय प्रक्रियामा के भूमिका रहने, त्यसै गरी जिल्ला समन्वय समितिको निर्णय प्रक्रियामा के भूमिका रहने, नगरपालिका, महानगरपालिका, उपमहानगरपालिकाको निर्णय प्रक्रियामा तपाईँको भूमिका के रहने भन्ने कुरा परिभाषित गर्यो भने तपाईँको नाममा बजेट चाहिन्छ?
कतिपय तपाईँले उठाउ जनताको नाममा भए पुग्छ, व्यक्तिको नाममा चाहिन्न। तर कुरा के हो भन्दाखेरि हामीले अहिलेसम्मका अनुभवले के बताएको छ भन्दा जो अध्यक्ष हुन्छ, जो नगर प्रमुख हुन्छ, जो जिल्ला विकास समिति समन्वयको सभापति हुन्छ, त्यहाँ सांसदको भूमिका के हुन्छ भनेर त हामीले हेरिरहेका छौँ। विगतमा पनि हेऱ्यौँ, अहिले पनि हेरिरहेका छौँ। हामी निर्वाचित भएको 2-4 महिना भयो, शपथ खाएको भर्खरै 2.5-3 महिना भयो, हामीले हेरिरहेछौँ नि। कतिपय त जनता त हामी जब निर्वाचनमा जाँदा जनता सांसदसँग जोड्दै जोडिँदैनन्, नगरपालिकासँग जोडिएका छन्, प्रदेशसँग जोडिएका छन्, जिल्ला समन्वय समितिसँग जोडिएका छन् भन्ने तर्कसँग म चाहिँ सहमत छैन। त्यस कारणले हो के त भन्दा तपाईँले अघि उठाएको कुरा आउन होइन,
यदि बजेट भएन भने तपाईँहरूको जनतासँगको लिङ्क टुट्छ भन्ने डर हो, होइन त?
डर पनि होइन है, त्यति हामी डराइ पनि सरकारको नीतिलाई मान्ने, आफ्नो ठाउँमा हुँदाहुँदै पनि जनताबाट डराउने। हामी भइरहेका क्रियाकलापहरू यो पर्दा बाहिर र भित्र को को बसे जनताका बिचमा त जान्छौँ नि हामी।
रामनारायण बिरारीज्यू,
के कारणले यो हुन सकेन भन्ने कुरा जनतालाई बुझाउँदैनौँ हामी, बुझाउन त जान्छौँ, त्यो हाम्रो अधिकारको कुरा हो।
अब तपाईँ बताइदिनुहोस्, उहाँको जस्तो तर्क राख्नेको सङ्ख्या संसदमा बहुमतमा छ, यसमा दुई मतै छैन, होइन? अब तपाईँहरूले राख्ने तर्कहरूले चाहिँ स्पेस नपाउने भए, त्यो कार्यक्रम फेरि आउने भयो भनेर बुझ्नु पर्यो।
मलाई चित्त दुख्दैन, मैले विरोध गरे पनि होइन। मैले भोलि भोटिङ भयो भने सायद तटस्थ बस्छु, किनभने मैले त यो संविधान हामीले नयाँ बनायौँ, अहिलेको प्रधानमन्त्री जोसिलो जाँगरिलो र नयाँ आउनु भएको छ, अर्थमन्त्री पनि त्यही प्रकारको हुनुहुन्छ, उहाँहरूले सङ्घीयता बलियो बनाउनु पर्यो भने हो।
अहिलेको सिस्टम बलियो बनाउनु पर्यो भन्ने हो।
यदि अहिलेकै भनेको अनुसार बजेट गयो भने त्यो सिस्टम बलियो हुँदैन।
जस जसलाई जे जे काम छ कमजोर हुन्छ, त्यसमा फरकै छैन, सङ्घीयता सिद्धिन्छ। सङ्घीयता भनेको जग भनेकै स्थानीय तह हो। सङ्घीयताको अर्को चाहिँ नि तला लिन्टर भनेकै चाहिँ नि प्रदेश सभा हो। प्रदेश र स्थानीय तहलाई हामीले व्यवस्था गरेर त्यसको नाम सरकार भन्ने। संविधानले अनुसूची बनाएर हामीले काम बाँडफाँड गरिदियौँ। माननीयको त अनुसूचीमा मान्यले गर्ने यो यो काम भनेर अनुसूची बनाएको छैन।
छैन।
त्यसकारण मैले त्यति मात्र भने, म यो पास भएर मलाई उल्का चित्त दुख्ने पनि होइन, म यसको विरुद्धमा उत्पात गर्दै हिँड्ने पनि होइन। मैले संविधानको, म एउटा आफू संविधान मस्यौदा गर्ने टिममै बसेर संविधान बनाएको, नेपाली जनताले नयाँ संविधान ल्याएका, सङ्घीयता ल्याएका हुनाले यो संविधानको संरक्षण होस्, कार्यान्वयन होस् भनेको छ। प्रधानमन्त्री अर्थमन्त्रीले यो कुरा राम्रोसँग बुझ्नु भएको छ। उहाँहरूलाई प्रेसर त पर्ने नै भयो, सांसदको बहुमत भएपछि होइन।
बहुमत छ। नवराजी, तपाईँहरू चाहिँ सङ्घीय संसदमा पहिलोचोटि निर्वाचित भएर आउनुभयो, तपाईँहरूको पहिलो काम चाहिँ संविधानको भावनालाई भत्काउने नै हो त?
होइन, एकदम होइन।
अब यो तपाईँहरूको व्यवहारले त त्यही देखिन्छ।
संविधानको भावनालाई हामीले भत्काउनु त भनेकै छैनौँ। संविधानलाई अझ सुदृढ बनाउने, संविधानलाई जनता अनुकूलको चलाउने, संविधानको संरक्षण गर्ने, संविधानको पालना गर्ने, होइन र स्थानीय तहका नियम कानुन बनाउने, प्रदेशलाई के अधिकार दिनुपर्छ दिने, संवैधानिक व्यवस्था जे जे छन् संवैधानिक दायराभित्र रहेर नै हाम्रा काम गरेर अगाडि बढ्छन्।
खै त स्थानीय तहले, केन्द्रले, सरकारले गर्ने कामको अनुसूची छ।
संविधानलाई भत्काउने भनेको त हुँदै होइन।
अघि त संशोधन गरेर भए पनि संसदको कार्यक्रम चाहिँ राख्ने
तर कुरा के हो? होइन, संशोधन त मैले भनिहालेँ नि, पुरानो त होइन, यो संशोधन त हुन्छ नि।
होइन।
आवश्यकता पर्दा जनताको आवाज बलियो हुँदा, सुन्नु न, होइन सुन्नु न, जनताको आवाज बलियो हुँदा, जनताको आवाज बलियो हुँदा के गर्नुपर्छ?
यसको संशोधनको सैद्धान्तिक विषयमा प्रश्न उठाए तपाईँहरूले त यही निर्वाचन क्षेत्र कार्यक्रम, विकास कार्यक्रम,
मैले भनिरहने कुरा हो र यो सबैले बुझेको कुरा हो। जनताको आवाज बलियो हुँदा जनताले बुझ्ने
त्यसो भए संविधानले दिएन भने पनि संविधान संशोधन गरेर भए पनि यी कार्यक्रम राख्नुहुन्छ
आवश्यकता पर्यो भने, त्यो महसुस भयो भने हामीलाई विश्वास छ। अहिले संविधान संशोधन गर्ने तहमा होइन, सबैले कुरा बुझ्नु भएको छ, बुझ्छन्। हामी अहिले पनि के विश्वस्त छौँ भन्दाखेरि सम्माननीय प्रधानमन्त्रीप्रति, के अरे माननीय अर्थमन्त्री र यो सरकारप्रति अहिले पनि के विश्वास, केही न केही व्यवस्था गर्नुहुन्छ भन्ने कुरा हो।
भन्नेमा विश्वस्त हुन्छ। हस् हस्, संविधानको भावना पनि नभत्काउनु होला, जनताका आवश्यकता पनि पुरा गर्नु होला।
त्यतिमा विश्वस्त छौँ।
तपाईँहरू दुवैजनालाई शुभकामना छ।
हवस्, धन्यवाद,
आइदिनु भयो, विचार राखिदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। आजको सन्दर्भको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।